नरुनु कि किन रुने हो र? यति कमजोर त हुनुहुन्न, यति कमजोर बन्न हुँदैन कि।
नर त्यति यस्तो हुन्छ अब होइन। अब मेनुकालाई कस्तो भनेको भने मेनुकालाई तपाईँले मैले कति
मैले कति सम्झाउँछु मेनुकालाई, यो नगर्नु यो नगर्नु। मेनुका परीयार दशै मनाएर गाउँबाट रुँदै पो फर्किन्। कारण सुन्दा हामी त छाँगाबाट खसे जस्तै भयौँ।
चाहिँ अब एउटा बाउलाई चाहिँ हैन जसरी पनि राख्न सक्छन् कि सबैले। अनि हामीले त्यो
सकिएन, सकिन्छ बिस्तारै, आत्तिनु हुँदैन।
र गोविन्द सरले त तिम्रो लागि त हर पल क्या, हर टाइममा खाना नखाई भोकभोकै बसेर होस्।
बाउलाई चाहिँ सबैले राख्छ हैन, त्यो अब हामीले नसके जस्तो लाग्दा चाहिँ अनि अलिक चित्त दुख्छ।
आमाको मानसिक अवस्था ठिक नभएपछि घर छोडेर हिँड्नु भएछ। त्यसपछि बुवा गाउँमा एक्लै बस्नु हुँदो रहेछ। न घरमा ढोका, न झ्याल, न खाट, न बिस्तारा, यानि कि भाँडाकुँडा लगायत घरमा चाहिने सामान केही छैन भन्छिन्। यस्तो अवस्था देखेपछि अहिले मेनुका छिनछिनमा रुन्छिन्।
खरो मिडियाको त अब जीवन्त साथ भएको जस्तै हो हाम्रो लागि त होइन। एकदम हाम्रो अन्धकारमा हिँडिरहेको मान्छेलाई 81 जुन भनेर उदा जस्तो हो खरो मिडिया।
लगभग घटेर चाहिँ अब कस्तो पातलो हुनुभएको रहेछ क्या, अनि माल अनि म त हेर्नै सकिनँ है।
मेनुकाको यो कुरा सुनेपछि मैले बाचा गरेको छु, तपाईको बुवालाई झ्याल ढोका, खाट बिस्तारा, भाँडाकुँडा लगायत सक्ने र चाहिने जति सबै सहयोग गर्न म तयार छु भनेर। अब केही समयपछि मेनुका र सीतारामलाई लिएर म मेनुकाको गाउँमा जाँदैछु।
मलाई त्यो पोल्छ नि काटेर चरचर, त्यसमा आनन्द लाग्छ क्या, कस्तो मजा लाग्छ क्या, आहा यो रहेछ जिन्दगी क्या, होइन सर?
तपाईँको भनाइमा चाहिँ मजा छ, बोल्दाखेरि त दुःख लाग्छ। मेनुकाको दक्षिणा कति जम्मा भयो त यसपालि?
दक्षिणा
अन्तिम अन्तिममा आजको भिडियो निकै मन छुनेछ। मेनुका त रोएर सम्हाल्नै नसक्ने अवस्था छ। भिडियो हेरेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। सक्नेले मैले चालेको यो अभियानमा सबैले साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु।
जसभित्र कोठामा एउटा चाहिने सामानहरू त्यस्तो चाहिँ छैन रहेछ कि, अनि भुइँमै सुत्नु हुँदो रहेछ कि बाबा नै।
घरभित्र केही छैन, खाटहरू गएर खाटहरू झ्यालहरू के के छैन, त्यो बनाएर चाहिँ फर्किउँला होइन, त्यसलाई टेन्सन नगर्नु होला।
त्यो पकाउने भाँडाहरू होइन, फर्किउँला
हामी सबसँग भएको कति हुन्छ, नभए उठाएर भए पनि गएर त्यो बनाएर आउँला। तपाईँ टेन्सन चाहिँ नगर्नु, आँसु झार्ने काम, रुने काम चाहिँ नगर्नु कि।
नगर्नु होला। अब यहाँ त कति भन्ने गोविन्द सरले हर ठाउँबाट सपोर्ट गर्छु भन्नुभएको छ।
हो
अब यो पनि अब गोविन्द सर र म भरे एउटा प्रोसेस चाल्छौँ हामी, आजैदेखि चाल्छौँ है, आजैदेखि।
हो, आजैदेखिबाट तपाईँको बुवालाई बस्ने सम्पूर्ण व्यवस्था चाहिँ गर्नको लागि हामी पनि कति सक्छौँ, अरू सक्ने कति हुनुहुन्छ, बरु गरौँला थोरै थोरै। नमस्कार, मेरो नाम हो गोविन्द पङ्गेनी। दशै मनाएर सीताराम परीयार र मेनुका परीयार भर्खरै गाउँबाट फर्केर आउनुभएको छ। के के कोसेली लिएर आउनुभएको छ आजको यो भिडियोमा खोल्नेछौँ। दर्शकबिन पछिल्लो लास्टसम्म भिडियो हेरेर साथ दिनुहोला। कस्तो लाग्छ लाइक, कमेन्ट अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्ते।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै
कस्तो भयो मेनुकाको दशै?
रमाइलो भयो। मेरो फर्स्ट टाइम पनि थियो दशै होइन, परिवारसँग अब दाइको परिवारसँग मनाइरहँदा चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
हजुर
जे होस् नसोचेको रमाइलो भयो र अझै कोरोनाको यो माहौल नभए भए चाहिँ अझै पनि रमाइलो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यो रमाइलो महसुस गरेर रमाइलो लाग्यो मलाई।
हजुर। अनि कहाँ कहाँ जानुभयो त यसपालिको दशैंमा तपाईँ?
दशैंमा म त्यही दाइको गाउँ अब जन्मस्थान ठाउँहरू यताउता घुमेँ।
ए, सीताराम सरको गाउँमा पनि जानुभयो यसपालि हो?
हजुर दाइको गाउँमा अनि ससुरालीमा पनि गएको थिएँ।
ए, ससुराली पनि लिएर जानुभयो?
हजुर अनि म मेरै गाउँ पनि गएँ।
ल।
अनि थोरै बाबा बिरामी हुनुहुँदो रहेछ, अनि हजुर अल्सरको चाहिँ
ए, तपाईँको बाबा बिरामी हुनुहुन्छ?
अल्सर चाहिँ हुन लागेको छ भन्नुभएको थियो। अब थोरै जचाएर अनि यता बाबालाई हस्पिटल लगेर पनि अनि दाइहरूकोबाट टिका लाएर पनि के अरे ए काट्नु है, बाबाको हातबाट टिका लाएर अनि हामी उता गाउँमा नि रमाइलो गरेर फर्क्यौँ।
हजुर।
त्यही हो।
अनि सीताराम सरको कस्तो रह्यो दशैं? रमाइलो भयो कि रमाइलो भएन कि हँसिलो मुहार लिएरै फर्किनु भएको छ? फर्किन त
समग्रमा दशैं पहिलेको माहौल त हामीले पहिले पनि तपाईँले हामीले पछि पहिला जस्तो हुँदैन बुढा भन्नुभएको थियो होइन। पहिला माहौल त क्रिएट हुन धेरै गाह्रो छ अहिले।
हजुर।
पहिला जस्तो एकदम तामझाम त भएन अहिले। यो महामारी, कहीँ बिरामी, कहीँ मान्छे बित्ने यस्ता घटनाहरू धेरै भए। गाउँ सानो सुनै थियो तैपनि आफ्नो घर घरमा एकदम रमाइलो। अब जस्तै मेनुका बहिनी गइसकेपछि मेरो घरमा छुट्टै रौनक त छायो। बुवा मम्मीले त्यति खुसी हुनुभयो, मेरो श्रीमती पनि त्यतिकै खुसी हुनुभयो। मेरो छोरी र आशिका, मेरो आशिका छोरी र बहिनी त अब साथी नै भएर उनीहरू खेल्दै उफ्रिँदै होइन, खेल्दै उफ्रिँदै अब लगभग नानी जत्तिकै उनीहरू मिल्ने, टिकटक बनाउने, खेल्ने, घुम्न जाने।
ए हजुर।
आशिका छोरी मेरो छोरीसँग, ठुलो छोरीसँग को बसाइहरू विशेष रमाइलो गरिने बहिनीले। त्यो गरिरहँदाखेरि अब घर परिवार र गाउँको मान्छेहरू पनि धेरै खुसी हुनुभयो। हो सीताराम ल राम्रो छ यो चल्यो बतास गीत धेरै राम्रो छ भन्ने कुराहरू पनि धेरै साथीहरूले बताइदिनु भयो व्यक्तिगत रूपमा भेटेर। अनि यो गीत बनाउने सर्जकप्रति पनि एकदम सम्मान छ भनिदिनु भन्ने कुराहरू गर्नुभयो टिचरहरू, मलाई पढाउने सरहरूले होइन। विशेष त अब मैले उहाँहरूलाई सम्झनै पर्छ। टेकबहादुर गुरुङ सर, उहाँले तपाईँको धेरै प्रशंसा गर्नुभएको थियो, मलाई पढाउने सर हुनुहुन्छ। त्यसै गरी के अरे केबी गुरुङ सर, उहाँलाई पनि सम्झन चाहन्छु म। कहिले पनि आफूले पृष्ठभूमि भुल्न हुन्न भने जस्तै मैले सुरुवात कलाकारिता सुरुवात गर्दाखेरि उहाँले धेरै सपोर्ट हौसला दिनुभएको थियो, केबी गुरुङ सर, टेकबहादुर गुरुङ सर। त्यसै गरी हाम्रो कृष्ण कुमार श्रेष्ठ सर र त्यसै गरी ओम प्रकाश सर, उहाँहरूले धेरै सपोर्ट गरिदिनु दिनुभएको थियो। उहाँहरूको नाम कहिल्यै भुल्दिनँ म। र उहाँहरू मलाई अहिले पछिल्लो समयमा धेरै सङ्घर्ष गर्दा गर्दै चल्यो बतासले यति भत्तै माथि आउँदाखेरि एकदम खुसी लाग्यो भन्ने कुरा गर्नुभयो। तर मैले आफूले महसुस गरेर म माथि आएको छु, अझ मलाई जिम्मेवारी थपिएको महसुस गरेँ। अब चल्यो बतासभन्दा अझ राम्रो गीतहरू बनाउनु पर्ने एउटा महसुस देखियो क्या होइन।
देखियो।
त्यसबाट चाहिँ जिम्मेवारी थपिएको महसुस भयो र समग्रमा एकदम रमाइलो भयो। यहाँहरूसँग पनि कन्ट्याक्टमा रहिरहेँ। तपाईँको पनि मेरो बिन्दास बुढा रमाइलो छ भन्दै हुनुहुन्थ्यो होइन। र बहिनी अब मेरो घर हुँदै मेरो घरमा पोखरा, हामी त विशेष पोखरा सुटिङबाट गयौँ गाउँ होइन, रमाइलो भयो पोखराको यात्रा पनि। यतिखेर हाम्रो मनोज दाईलाई सम्झन चाहन्छु अनि श्याम गामगोले दाईलाई पनि सम्झन चाहन्छु होइन।
हजुर।
उहाँकै गीतमा सुटिङ गरेर गएका थियौँ र अनि गाउँमा गइसकेपछि उता रमाइलो भयो। टिका भोलिपल्ट हामी घरमा टिका सिका बहिनीहरूलाई भइसकेपछि हामी ससुराली लाग्यौँ।
हजुर।
मैदी हो मेरो ससुराली, धादिङको मैदी। त्यहाँ गयो भने त्यहाँ पनि त्यस्तै रमाइलो माहौल भयो। मेरो अब दाईहरू, साना दाईहरू अनि भाइहरू सबै एकदम लगभग तपाईँलाई एकचोटिमा एक बोरा चामल सिद्धिन्थ्यो होला, त्यति मान्छे टन्नै क्या होइन नि, धेरै मान्छे क्या।
हजुर एकदम।
तपाईँ लगभग 22 जना कि 25 जना क्या त्यो फ्यामिलीमा त्यो गोरुप भएर रमाइलो।
हजुर हजुर।
अब हामी अब कस्तो भने जुवातासहरूको यताउति पिङहरूको त त्यो रौनक भएन गाउँमा, तर अन्य खाइपिहरूमा साथीभाइहरू भेट्ने कुराहरू पनि एकदम रमाइलोपूर्ण भयो दसैँ।
हजुर हजुर। मेनुकाको दक्षिणा कति जम्मा भयो त यसपालि?
दक्षिणा धेरै त होइन, अब हामी अब मम्मी हामीले चाहिँ अब टिका लाउनु नै आफूले निधार थाप्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
आशिष होइन,
आशिष है अब सानो थोर थोरै अब।
दक्षिणा भयो।
खुलाउन चाहनु भएन भनेपछि ठिक छ, हामी माग्दैनौँ पनि।
हजुर।
गाउँ गएर आएपछि स्वर कस्तो बनाएर आउनुभयो त? राम्रो बनाउनु भयो कि बिगारेर आउनुभयो कि बढी चिल्लो मासु सासु खाएर?
त्यो बाध्यता हुँदो रहेछ होइन। अझ बहिनीलाई सोध्नु होला कस्तो भयो।
ल यति बेला गीतैबाट सुनौ न त एउटा, कस्तो बनाउनु भएछ कि बिगारेर आउनु भएछ?
अब गीतैबाट सुनौँ,
फेरि गाउँको अर्ग्यानिक चिजहरूले अझै स्वरलाई राम्रो गरेको पनि हुनसक्छ फेरि।
मिठो बनाएको हुनसक्छ।
अहिले चाहिँ एउटा गीत सुनौ, कुन गीत सुन्छौँ?
अब हामी दुईजनाले नै गाएको, तपाईँले शब्द लय गर्नुभएको, निकै माया गरिदिनु भएको गीत फेरि पनि आवाज चेन्ज भयो कि भएन गाउँबाट आउँदा चाहिँ होइन, त्यही गाउने प्रयास गर्छौँ दाइ पनि साथी।
हजुर, डाँडै पिपलोमा चल्यो बतास होइन?
हजुर हजुर
हजुर, अहिले खरो मिडियामा अन्तर्वार्ता धेरै दिने धेरैजनाले यो गीत गाउनुभएको छ।
हजुर, हेरिरहेको छु मैले।
एकदमै नाच्नु पनि भएको छ
हजुर
खै मैले अन्तर्वार्ता यसले बनाएको, मैले गाइदेसी खुसी हुन्छ कि भनेर हो कि अथवा मन पराएर हो कि, तर धेरैजनाले चाहिँ यो यही गीत गाउनुहुन्छ।
यसमा होइन। त्यो होइन यस्तो त्यो
गीत सुनाउनु त एउटा गीत भनेपछि यो गीत चाहिँ गाउनुहुन्छ एकचोटि।
हजुर।
ल ठिक छ, यति बेला मेनुकाको अनि सीताराम सरको आवाजमा यति बेला गीत सुन्छौँ।
हे ख्याल ख्यालैमा दसैँ नि तर्कियो, पहिलो दसैँ मनाएर फर्कियो, चल्यो बतासा। दसैँ नि तर्कियो, पहिलो दसैँ मनाएर फर्कियो, चल्यो बतासा।
तर्कियो ख्याल दसैँ मनाएर फर्कियो चल्यो बतासा।
डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
अब यता सीताराम सरको पालो।
गाउँको झल्को लाको थियो मेटियो, पिङखेलियो साथी भाइ भेटियो चल्यो बतास। लाको थियो मेटियो, पिङखेलियो साथी भाइ भेटियो चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
गाउँको झल्को लाको थियो मेटियो हैन, पिङखेलियो साथीभाइ भेटियो।
साथीभाइ
कतिको झल्को लाग्थ्यो गाउँ जानलाई तपाईँलाई?
गाउँमा त अब जसरी हामी यहाँबाट पोखरा गयौँ, पोखराबाट गाउँ फर्किँदाखेरि अब लकले पनि साथ दियो। म एकजना दाइ हुनुहुन्थ्यो, उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ, समथिङ मनोज, हाम्रो एकजना ट्याक्सीमा हामीलाई जुन ल्याइदिनु भएको थियो दार्जिलिङसम्म, उहाँ दाइले एकदम सपोर्ट गर्नुभयो।
ए हजुर
पोखराबाट हामीलाई ठ्याक्कै चिन्नुभयो होइन, चिन्नु सक्नुभएपछि धेरै न्यून मूल्यमा दार्जिलिङसम्म ट्याक्सीमा छोडिदिनु भयो हामीलाई।
हे हे
सायद त्यति मूल्यमा हामीले कल्पना पनि गर्न सक्दैनौँ है, त्यति मूल्यमा हामीलाई छोडिदिनु भयो। ए हाम्रो गाउँको ठाउँको भनेर एकदम माया गर्नुभयो, उहाँलाई विशेष धन्यवाद।
है,
धादिङपछि आइसकेपछि बजारबाट सदरमुकामबाट हामी मासतिर लागिसकेपछि चाहिँ त्यो गाउँहरूको त्यो हरियाली रुखहरू गाडीसँगै फुत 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 हुँदाखेरि होइन, आहा होइन, त्यो आफै उडिरहेको जस्तो महसुस क्या।
चढे जस्तै भयो नि मलाई त, तपाईँले फुत फुत फुत।
एकदम त्यो पल यति रमाइलो थियो कि अब त्यहाँबाट गाडीमा गएको छौँ आउँछ। अब हुन त अब गाउँघरको बाटो अलिकति कच्ची छ घर पुग्ने बेलामा होइन, त्यो बाटोमा चाहिँ अब पाउडरहरू पनि धेरै दलियो होइन, थोरै मात्र कच्ची लगभग 2 किलोमिटर जति अरू त पिचै छ।
दलियो।
अनि त्यहाँ गइरहँदाखेरि अब हामी त्यहाँबाट गाडीबाट ओर्लिएर चाहिँ घरमा जाँदै गर्दाखेरि धेरै बाटोमा अब त्यहाँ गाउँहरूको साथीहरू अनि अब दाईहरू भाइहरू बहिनीहरू साना साना बच्चाहरू पनि हो, मेनुका पलियालाई तितलाम दाई आयो भन्दै अब त्यो दौडिने प्रक्रिया पनि धेरै भयो क्या। एकदम रमाइलो लाग्यो त्यो माहौलले चाहिँ सुरुमै एकदम रमाइलो चाहिँ वातावरण बनाइदियो त्यहाँको रहनसहनले। फेरि हाम्रो गाउँ ठुलो छ, बहिनीलाई थाहा छ है, बहिनीले देख्नुभयो धेरै हरियाली, अब त्यो अब एकदम रमाइलो गाउँ पनि छ।
हजुर हजुर
म आफू जन्मेको भएर होला, हुन त कतिले त्यो आफू जन्मेको ठाउँ प्यारो लाग्छ।
हजुर हजुर
एकदम रमाइलो भयो, साथीभाइहरूसँग त्यस्तै भेटियो। अब पहिला जस्तो तामझाम तरिकाले चाहिँ भएन, अब जस्तै त्यो किन यसरी लङ्गुर गुर्जा के भन्छ त्योहरू चाहिँ अलिअलि सामान्य भयो होइन, त्यो त्यतिखेर भेटियो।
हो
सबैले सल्लाह ल सीताराम अब धेरै राम्रो छ यो गीत चल्यो बतासा भनेर धेरै सल्लाह सुझाव दिनुभयो। लय शब्द बनाउने हाम्रो खरो मिडियाको सरलाई सोधे भन्दैन है भन्ने कुराहरू पनि जोड्नु भएको होइन होइन, मेनुको बहिनी आइछ, तर उहाँहरू चाहिँ
त्यो त मैले अन्तर्वार्ता लिएको भएर भन्नुभयो।
होइन होइन,
अलिकति खानु भएको थियो होइन, नढाँटी भन्नुपर्दा अलिकति खाएर बस्नु भएको थियो।
चाडपर्व होइन, हजुर
म फ्रेसमा थिएँ होइन, म ड्रिङ्क
हजुर।
ठिक छ।
गर्दिनँ, त्यही कारणले म फ्रेसमा थिएँ। अनि उहाँहरूले चाहिँ ल अब साथीभाइको त्यही त ल मुला होइन, त्यो भाषा होइन, हामी घुमेर मेरो बहिनीहरू नै आउनु भएको थियो, बहिनीहरूसँग मेनुका बहिनी मेरो बहिनीदेखि लिएर सबै हामी मेरो छोरीहरू सबै घुम्न गएको थियौँ।
हामी अब दाइको दिदी बहिनीसँग चाहिँ सँगै जाँदाखेरि
त्यो बेला ठ्याक्कै भेटेर बताइदिनु भएको थियो, यो गीत बनाउने सरलाई पनि दामी दामी बनाऊ यार भन्नुभएको थियो। अब गाउँहरू साथीहरू त्यही त हो नि, ल सीताराम यार राम्रो गर्दै जा भन्ने कुराहरू होइन। त्यो अब त्यो गाउँले ठेट पाराले ल मुला यो गीत चाहिँ दामी निकाल्यो होइन यो भाषामा, तर मिठो लाग्दो रहेछ साथीहरूले धेरै पछि भेटेर त्यो मुला भन्दा नि अचार खा जस्तै फिल हुँदो रहेछ है, एकदम रमाइलो फिल भयो। र यो गीतको बारे अचार त खाइयो, अचार अब बहिनीलाई त विशेष गरी त्यो साँधेको सुकुटी मन पर्दो रहेछ, ठ्याक्क पोल्ने होइन, पोलेर ठ्याक्क त्यो नुन खुर्सानीहरू त्यो लसुनहरू हालेर पिनेर साँधेको मन पराउँदो रहेछ।
अचार बढी नै खाइयो क्या यसपालि? ए हो,
बहिनीले साँधेको एक पिस खाँदाखेरि मलाई धेरै गाह्रो भएको थियो कि एकदम
अहिले नाम धेरै लिइरहँदा नि फेरि मुखमा पानी आएर अलिक बोल्न गाह्रो होला, त्यही भएर अलिक कम कम बोल्नु।
बोल्न गाह्रो होला होइन, मेरो त आइसकेको छ। त्यसरी बहिनीले पनि एकदम खुसी भएर अब विशेष त अब यताबाट गइसकेपछि बहिनी मेरो श्रीमती अब भनौँ उसको भाउजू मेरो श्रीमतीसँग अनि मेरो छोरीहरूसँग बढी उसले समय बिताए र म चाहिँ अब त्यही त हो नि।
तपाईँको श्रीमतीले मेनुकालाई के भन्नुभयो त?
मेनुकालाई देख्ने साथ त यति खुसी हुनुभयो होइन। अब उहाँहरूको आन्तरिक कुराहरू, अब श्रीमतीले नै मसँग नखोलेको कुराहरू र बहिनीले पनि मसँग नभनेको कुराहरू उनीहरू नना भाउजूको कुरा भयो क्या।
ए
तर मैले ठ्याक्कै कानले सुनेँ होइन, तर मैले यो कुरा भन्दिनँ होइन।
के थियो त्यस्तो कुरा, आज खोलिदिनु नि त ल।
अब यस्तो कस्तो भने अब सङ्घर्षको कुराहरू, विगतको कुराहरू, मेरो श्रीमती दुःखको कुराहरू।
त्यही अब दुःखको हुन्छ नि, अब दुःखको पलहरू बिताएको म।
मेरो श्रीमती पनि अब दुई घर परिवारको जेठीपट्टिको छोरी बिहे गरेको
हजुर।
ए ए ए हजुर।
मैले होइन। त्यो एकदम बहिनीको र श्रीमतीको त्यो कुराहरू भएछ होइन, एकअर्काको दुःख साटासाट भएछ। अनि उनीहरू अब बहिनीले त अब भनौँ न, हुन त म साथीभाइसँग घुम्न जाने हिँड्न जाने त्यही भएर नि, अनि उनीहरूसँग कुराकानी एकदम नजिकतापन अनि एकदम खुसी। अनि त्यसपछि श्रीमतीले पनि भनिन् अब मेनुका बहिनी सानै छ, उमेर कच्चै छ होइन, अब जताततै जोपाएसँग यताउति अब अलिकति राम्रो ख्याल राख्नु होला भन्ने कुराहरू जोडिने श्रीमतीले पनि। अनि विशेष त मेरो छोरीसँग आशिकासँग चाहिँ अब ऊ उफ्रिने खेल्ने आँगनमा अचम्म लाग्यो, बुवा मम्मी हेर्ने अनि मेरो श्रीमती पनि हेरेर हाँस्ने क्या। अब बुढाहरूसँग उफ्रिरहने, अब मेरो छोरी दुईवटा छोरी उस्तै उस्तो चञ्चले छ, उसलाई सतासतै गर्ने, उसँग घुलमिल हुने। र समग्रमा मेनुका मेरो सोचाइमा, मेरो व्यक्तिगत सोचाइमा मेरो फ्यामिलीसँग खुसी भएर नै अब फर्किनु भएको जस्तो लाग्छ। अब उहाँको मनमा के छ उहाँलाई सोध्नुपर्छ त्यो कुरा त।
तपाईँको मनमा के छ त ल भनिदिनु त।
केही छैन मेरो मनमा, त्यही हो। नानीहरू हुनुहुँदो रहेछ, अब रमाइलो। मैसित पछि पछि लाग्नुभयो होइन।
सीताराम सरको छोरीहरू।
हजुर, मसँगै पछि पछि लाग्नुभयो। अब मलाई नि रमाइलो लाग्यो, नानीहरू भनेपछि मलाई नि मनपर्ने है, अनि खुसी लाग्यो खेल्ने यताउता।
फेरि नानीहरूको फोटो पनि छ हामीसँग होइन।
हजुर
अब नानी कान्छी नानी यस्तो छ,
हजुर,
हो त नि, ठिक छ, हो त नि।
कान्छी नानी होइन, कान्छी
कान्छी चाहिँ होइन, कति ठुली
फोटोहरू पनि।
छोरी चाहिँ कान्छी छोरी यत्रो छ, अब ठुलो छोरीहरू पनि छ, अब
हुनुहुँदैछ। त्यही त। हजुर
अनि
बिस्तारो गर्दै जाउँला होइन।
हुन्छ।
विशेष त उसलाई कान्छीसँग घुलमिल हुने, अब ठुलो ठुलो चाहिँ सँगै नै घुलमिल हुने दुइटै छोरी।
अनि दिदी मलाई यो ल्याइदिनु है, अर्कोपट्टि आउँदा यो ल्याइदिनु है भन्ने है,
ए
अनि यो गिफ्ट, यो कपडा पनि मेनुका बहिनीको गिफ्ट है छोरीलाई,
रमाइलो लाग्यो मलाई।
ए हे छोरीलाई हो ल
यो कान्छी छोरीलाई जेठी छोरीलाई लगायत। अब एकदम रमाइलो भयो, बुवा मम्मी पनि अब खुसी हुनुभयो।
हजुर
ल चारवटा छोरी थियो मेरो पाँचवटा भयो भन्ने कुराहरू जोड्नुभयो मम्मी
हजुर हजुर
बुवाले तपाईँको।
बुवाले मम्मीले नै। अनि मम्मी बुवाले चाहिँ एउटा छोरीको व्यवहार गरेर गएको दिन तपाईँ भन्नुभयो, भोलिपल्ट तिमी भन्नुभयो, पर्सिपल्ट त नानी आइज त एउटा छोरीलाई गर्ने व्यवहार हुन्छ नि त्यसरी क्या।
हजुर।
पिरो नखा नानी पेट पोल्छ अब जस्तै त्यस्तो। अनि ओखाती खा नानी आऊ यो खाना रुच्ने ओखाती हुन्छ एउटा कुनै के मलेसियन झार कि के भन्दो रहेछ, त्यो चाहिँ मेरो श्रीमतीले ल्याएर रोपेको थिइन् होइन श्रीमतीले। अनि त्यो खाएपछि तपाईँले ढाँटे होइन, तपाईँलाई खाना रुच्दैन भने तपाईँले ट्याक्क अलिकति खाइदिएपछि भोलिपल्टबाट त्यति जाँदो रहेछ क्या।
ए
त्यो प्रेसरको पनि सबै काम गर्ने।
हजुर
अनि ल नानी खा, एउटा फ्यामिलीमा हुन्छ नि। अनि मलाई खुसी लाग्यो त्यो वातावरण देख्दाखेरि। अब मेरो चारवटा छोरी थियो पाँचवटा भयो भन्ने कुराहरू जोड्नुभयो बुवा मम्मीले पनि, श्रीमतीले पनि।
हजुर
ल ठिकै छ, अब दसैँमा नै आउनुभयो, टिका तिहारमा पनि आउनु होला भनेर श्रीमतीले पनि भनेकी छिन्। र अब ससुरालतिर पनि गयो, सबै ठाउँमा एकदम खुसी हुनुभयो मेनुकालाई भेट्दा, मलाई भेट्दा सबैजना खुसी हुनुभयो। विशेष त अब हामी गाडीमा आउँदाखेरि पनि मेनुका मलाई अब हेर्ने अब सबै साथीहरूले वाच गरिराख्नु भएको थियो होइन। कतिपय खाजा खाने ठाउँमा रोक्दाखेरि बोल्नुभयो फलाना होइन, यसो यसो ढिस्कन होइन भनेर बोल्नुभयो, धेरै खुसी लाग्यो।
हजुर। अनि मेनुका त यसपालि गाउँ जानुभयो धेरै समयपछि, तपाईँको बाबा पनि गाउँमा एक्लै हुनुहुन्छ, कस्तो मान्नुभयो बाबाले, के गर्नुभएको रहेछ? धेरै समयपछि बाउसँग दसैँ पनि मनाउनु भयो होला, कस्तो भयो तपाईँको?
धेरै समयपछि म चाहिँ अब घर फर्किँदा चाहिँ बाउ अलि बिरामी हुनुहुँदो रहेछ बाबा, अनि अल्सर चाहिँ देखिन लागेको छ है, अलिअलि केयर गर्नुपर्छ भनेर भन्नुभएको थियो।
ए
अनि अब घर चाहिँ त्यही अब हस्पिटलमा लगेँ बाबालाई होइन। अनि बाबा जाँदा चाहिँ अब खाटमा सुतिरहनु भएको रहेछ, अनि लगभग घटेर चाहिँ अब कस्तो पातलो हुनुभएको रहेछ क्या। अनि माया, अनि म त हेर्नै सकिनँ है।
ए रुनुभयो क्या बाबालाई देखेर?
रुनुभन्दा नि हजुर अब एकछिन त रोएँ, अनि बोलाउन नि सकिनँ कि।
के सम्झिनु भएको थियो बाबालाई देख्ने बित्तिकै?
होइन नर नर भन।
किन रोको? नरुने छोरी मान्छे भएर मन दह्रो गराउने हो, कहाँ रुने हो? मेनुका बहिनी बोल्न सक्नु भएन बाबाको कुरा गर्ने बित्तिकै, सीताराम सरले भन्नुहुन्छ नि त यस विषयमा।
हुन त मैले मेनुका बहिनीको बुवालाई स्पेसल रूपमा भेट्न पाइनँ होइन। मलाई जहाँसम्म लाग्छ मेनुकाको जुन त्यो हुनुमा म आफूले मेरो आफ्नो भनाइ हो, त्यो आफ्नो फिल हो होइन। मेनुका बहिनी रुनुको कारण बुवालाई भेटेर सायद बुवालाई मम्मीले पनि त्यही हालतमा छोडेर जानुभयो। छोडेर जानुभन्दा नि आफ्नो मानसिक अवस्थाले गर्दा मम्मीले छोड्नुभयो। अनि एउटा छोरा नहुँदाको पीडा थोरै दाजुभाइको महसुस पनि कमी भयो होला बहिनीलाई होइन। अब के मेरो यदि दाई भएको भए बुवाको यो हालत हुन्थेन होला भन्ने कुराहरू पनि उहाँले सम्झिनु भयो होला, उहाँ रुनुको कारण। अनि अब छोरीहरू भएर पनि हामीले एउटा बुवालाई चाचा र छोरी भएर पनि एउटा राम्रो राम्रो ठाउँमा राख्न सकेनौँ भन्ने बहिनीको मनमा हुनसक्छ, त्यही कारणले बहिनी रुनुभयो होला।
हजुर।
र मलाई पनि अब एकदम व्यस्त थिएँ म चाहिँ, अब उता ससुरालीतिर गएको थिएँ, मेरो ससुरालीबाट बहिनीलाई फेरि मेरो साला केटाले होइन भाइले चाहिँ अब बाइकमा लगिदिनु भयो हस्पिटलसम्म, बाबा हस्पिटलमा छ भन्ने खबर आइसकेपछि अनि म पनि जाने तयारीमा थिएँ। अब म पनि त्यहाँ त्यस्तै बन्धनमा भएँ, आउन नसक्ने बन्धनमा परेँ। त्यहाँ अब साना दाईहरूदेखि लिएर ससुराहरू सबैसँग हाम्रो अब भनौँ न त्यो टिकाको त्यो एउटा रित हुन्छ नि, त्यो नफुके बाहिर हिँड्न नदिनु हुँदो रहेछ। त्यही कारणले अब त्यहाँ म अल्झिएँ। अब म आउँदाखेरि म आउँछु भनेर भोलिपल्ट फोन गर्दाखेरि बहिनी बुवालाई हस्पिटल लगाएर बाटो झिकेर घर लगेर फेरि उता दिदीको घर ज्याम्लुङतिर लाग्नु भएको रहेछ। त्यही कारणले गर्दाखेरि जहाँसम्म लाग्छ मेनुका बहिनीलाई अब धेरै साथीहरूले, मित्रहरूले, अग्रज दाईहरूले सपोर्ट गर्नुभएको छ नै गीत गाए मार्फत पारिश्रमिक भन्दा पनि उसलाई माया गरेर उसको आर्थिक अवस्थाको लागि उकासियोस् भनेर चाहिँ एउटा केही हेल्पको सपोर्ट गर्नुभएको छ, आर्थिक सपोर्टहरू पनि। अब खरो मिडियाको त अब जीवन्त साथ भएको जस्तै हो हाम्रो लागि त होइन, एकदम एउटा हाम्रो अन्धकारमा हिँडिरहेको मान्छेलाई 81 जुन भनेर उदा जस्तो हो खरो मिडिया। यसो भइरहँदाखेरि अब बहिनीले मलाई बाटामा आउँदाखेरि गाडीमा भन्नुभयो, दाइ बुवा यस्तो अवस्थामा हुनुभएको रहेछ, घरमा एउटा खाट पनि रहेनछ, घरको झ्याल ढोका पनि रहेनछ, त्यत्तिकैमा सुत्नु भएको रहेछ, एकदम दुःख लाग्यो।
खाट पनि छैन, झ्याल ढोका पनि छैन घरको।
हजुर।
किन पहिलेदेखि थिएन कि अहिले भत्केछ?
पहिला त अब सानोतिनो त्यही गाउँघर थियो, अनि भुइँचालो आउँदा चाहिँ भत्किया रहेछ।
ए घर
अनि अहिले चाहिँ यस्तै अब गाह्रोहरू
कसले छाछ घर? खरले छाछ कि टिनले छाछ?
जस्ता हजुर छाएको चाहिँ छ झ्याल ढोका, अनि जसभित्र कोठामा एउटा चाहिने सामानहरू त्यस्तो चाहिँ छैन रहेछ कि, अनि भुइँमै सुत्नु हुँदो रहेछ कि बाबा।
जस्ता टिनले छाछ। घरभित्र केही छैन खाटहरू?
नै गोदाम रुम जस्तो भएर बसेको रहेछ कि घर चाहिँ त्यस्तो
ओहो, तपाईँले भन्दै मेरो मन भरियो, साँच्चीकै हो त नि। ठिक छ, आत्तिनुहुन्न, तपाईँ अलिकति कमजोर मनको हुनुहुन्छ। एउटा कुरा के भने तपाईँलाई त बरु बहिनी यो गर त्यो गर भनेर सम्झाउने मान्छे हुनुहुन्छ, आड आधार दिने मान्छे हुनुहुन्छ। कैयौँ यस्ता मान्छेहरू छन् जसले सम्झाइदिए पनि हुन्थ्यो। तपाईँ थोरै सानो कुरामा पनि रोइदिँदाखेरि मान्छेहरूले साथ सपोर्ट नपाएका कति छन्। तपाईँलाई त आड आधार दिनु मान्छेहरू त छन्, किन रुन पर्यो? अब त तपाईँ त हिम्मत लिएर संसारसित एक्लै लड्छु भनेर हिँड्ने हो नि त। तपाईँ अलिक कमजोर हुँदाखेरि चाहिँ मलाई नराम्रो लाग्छ। अलि अब दह्रो बन्ने कि नबन्ने त अब?
भन्ने
त्यही त नि, अलि तपाईँ चाहिँ अलिक कमलै हुनुहुँदैछ कि खै किन हो? तपाईँले सोच्नु त्यो के सोच्नुहुन्छ मनभित्र? मान्छेले कति एक्लै लडेका छन्, कोही नभएर घर परिवार साथी सङ्गी नयाँ भेटिएका मान्छेले पनि साथ नदिने, जागिर नपाउने, खाने ठाउँ सुत्ने ठाउँ नभएर एक्लो भएर पनि हिँडेका छन्। तपाईँ त त्यस्तो त हुनुहुन्न। अहिले त देश विदेशबाट सबैले चिनेका छन्, सपोर्ट गरेका छन्। अहिले खुद तपाईँ आफै पनि कमाउन सक्ने भइसक्नु भएको छ होइन? त्यो माहौल अहिले ठाउँ बनेको छ, गीत गाएर पनि पैसा लिने बनिसकेको छ।
बनिसक्नु भएको छ।
अब के को पिर तपाईँलाई?
होइन, मलाई चाहिँ अब किन चित्त दुख्ने भने चाहिँ अब एउटा बाउलाई चाहिँ होइन जसरी पनि राख्न सक्छन् कि सबैले, अनि हामीले त्यो
सकिएन? सकिन्छ, बिस्तारै, आत्तिनु हुँदैन। तपाईँको उमेर पनि त सानो छ। दिदीहरूले हेर्नुहुन्न अलिअलि घर बाबालाई?
हेर्नुहुन्छ।
नरुनु कि किन रुने हो र? यति कमजोर त हुनुहुन्न, यति कमजोर बन्न हुँदैन कि।
त्यति यस्तो हुन्छ अब होइन। अब मेनुकालाई कस्तो भने मेनुकालाई तपाईँले मैले कति गाली गरिराखेका हुन्छौँ है यो विषयमा।
मैले कति सम्झाउँछु मेनुकालाई, यो नगर्नु यो नगर्नु।
अब भन्नुहुन्छ होला, अब फेरि अर्को कमेन्ट आउला भन्ने डर, गोविन्दले र सीतारामले प्राइभेटमा थर्काएर राखेर रोयो भन्ने नि आछ धेरै
के होइन
होइन होइन,
होइन।
त्यति सानो उ पनि नगरौँ, त्यति साह्रो सानो मन पनि नगरौँ, सबैले बुझेकै जानेकै कुरा हो नि।
त्यस्तो त होइन। होइन, जे होस् एउटा बाउलाई चाहिँ सबैले राख्छ होइन, त्यो अब हामीले नसके जस्तो लाग्दा चाहिँ अनि अलिक चित्त दुख्छ।
यो चाहिँ
तपाईँले चाहिँ अब बाउलाई मैले केही गर्न सकिनँ, बाउ अहिले पनि भत्किएको, ढोका नभएको, खाट नभएको घरमा बसिरहेको देख्दाखेरि तपाईँको मन पोल्यो हो।
हजुर एकदम।
अब जस बहिनीको यो दुःख सुनिसकेपछि अब बहिनीले लगभग 4-5 वटा गीत गाउनु भएर केही रकम सहयोग गर्नुभयो भने चाहिँ तपाईँ म बहिनी तिनजना गएर बहिनीको घरमा गएर हामी
हजुर।
होइन त होइन, अलिकति अलि समयपछि केही सहयोग बोकेर जाउँला नि त, नत्र गाउँमा।
आफै बसेर क्या, हामी आफै बसेर अलि समयपछि बोकेर जाउँला नि त गाउँमा बहिनीको बुवाको लागि तपाईँ म बहिनी ठ्याक्क गएर खरीमा गएर बहिनी उहाँको बुवाको लागि धेरै नसके सामान्यहरू सुत्नको लागि खाट अनि त्यसपछि झ्याल ढोका हाल्ने त्यति रकमहरू बोकेर अनि पकाउने भाँडाहरू छ कि छैन,
हो
नै।
केही छैन भनेपछि तिहारपछि जाउँ हामी, पछि अगाडि बिचमै जाउँ,
ल, तिहार अघि अथवा भएसम्म बिचमै जाउँ, नत्र भने तिहारपछि गएर खाटहरू झ्यालहरू के के छैन त्यो बनाएर चाहिँ फर्किउँला होइन।
त्यो पकाउने भाँडाहरू होइन फर्क्यौँला हामी,
त्यसलाई टेन्सन नगर्नु होला, हामी सँग भएको कति हुन्छ, नभए उठाएर भए पनि गएर त्यो बनाएर आउँला। तपाईँ टेन्सन चाहिँ नगर्नु, आँसु झार्ने काम रुने काम चाहिँ नगर्नु कि।
नगर्नु होला। अब यहाँमा त कति भन्ने गोविन्द सरले हर
हो हो
Thank you दाइ।
ठाउँबाट सपोर्ट गर्छु भन्नुभएको छ। अब यो पनि अब गोविन्द सर र म भरे एउटा प्रोसेस चाल्छौँ हामी, आजैदेखि चाल्छौँ है, आजैदेखि।
हो हो, आजैदेखिबाट तपाईँको बुवालाई बस्ने सम्पूर्ण व्यवस्था चाहिँ गर्नको लागि अभियानै जस्तो चालेर हामी पनि कति सक्छौँ, अरू सक्ने कति हुनुहुन्छ, बरु गरौँला थोरै थोरै होइन, समुद्र बन्ने कुरा हो।
थोपा थोपा मिलेर समुद्र बन्ने हो होइन। त्यही भएर आत्तिनुहुन्न, आत्तिन दुःखमा यसरी आत्तिएर रुने अनि सुख पाएपछि गोविन्दको हो सीतारामको भनेर मात्तिने, अब दुनियाँको हो भनेर मात्तिने होइन, त्यो कहिले पनि नगर्नु।
होइन होइन।
एउटा कुरा छिटो डिसिजन गर्नु हुँदैन, जे कुरा पनि केही सोचेर, एकैछिन सोचेर बुझेर जानेर बल्ल प्रतिक्रिया दिनुपर्छ कि
अब कसैले बोलिराखेको छ, अब जस्तै मानव गोविन्द सरले केही शब्द बोलिराख्नु भएको छ भने उहाँको पूर्ण रूपमा उहाँले बोलेको शब्दको अर्थ थाहा नपाइकन जवाफ दिएर बाटो बन्न कहिले पनि हुन्न।
हुँदैन।
उहाँले 100वटा शब्द बोल्नुभयो, अब मैले यो ढङ्गले बोल्दाखेरि चाहिँ गोविन्द सरको चित्त बुझ्छ, सबैको चित्त बुझ्छ भन्ने हिसाबले हामीले बोल्न सक्नुपर्छ। अब जस्तै गोविन्द सरले सी भन्न पाउनु भएको थिएन, मैले हजुर भन्न भएन, उहाँले बा सिसाको झ्याल रहेछ भन्न खोज्नु भएको कि होइन, त्यो एउटा उदाहरण मात्र के बहिनी। आत्तिनु हुन एकदम काकाकुल तरिकाले बहिनी रोइसकेपछि चाहिँ मलाई पनि बोल्न गाह्रो, तपाईँलाई पनि गाह्रो
हजुर हजुर।
हुन्छ, बिस्तारै हुने कुरा हो कि।
क्या।
हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ, आज कहाँ हुनुहुन्छ, अब भोलि पनि काम गर्नै छ, उमेर यत्रो बाँकी नै छ, भोलि कहाँ पुग्नुहुन्छ, त्यति साना कुरा हुन्।
अनि त्यही त अनि
त्यो आजसम्म हामीलाई पनि थाहा थिएन तपाईँको बुवा त्यो अवस्था हुनुहुन्छ, आमाको त अहिले अवस्था कहाँ छ के छ थाहा पनि छैन होइन।
बहिनीको
अब बल्ल थाहा हुँदैछन्, सबै कुराहरू जानिँदैछ बुझिँदैछ, अब बिस्तारै हुने कुरा हुन्। उहाँले चाहिँ अलिकति चाँडो रुँदाखेरि चाहिँ किन रुनु भएको होला, यत्रो साथ सपोर्ट हुँदा हुँदै भन्ने चाहिँ लाग्दो रहेछ हामीलाई।
मलाई त लाग्छ बहिनीलाई धेरै अझ धेरै पीडाहरू छन् बहिनीको मनमा, धेरै दुःखका कुराहरू छन् होइन। कतिपय हामीसँग भन्नुभएको छ, कतिपय नखुलेको धेरै छन् होइन।
नखोलिएका कुराहरू धेरै छन् जस्तो लाग्छ।
कुनै दिन बहिनीलाई त्यो जुन पिरको पोकाहरू आफै ब्लास्ट हुनेछ हामीसँग भन्नलाई बाध्य हुनुहुनेछ होइन। बहिनीलाई धेरै पिर व्यथा छ जस्तो लाग्छ मलाई, भित्रबाट निहाल्दाखेरि बहिनीलाई अझै धेरै जिन्दगीमा धेरै चोट हनठक्कर खानु भएको जस्तो लाग्छ, उहाँको लाइफमा धेरै कुराहरू होलान् होइन। तर नआत्तिनु, अब त एउटा ठाउँ बनाइसक्नु भएको छ। जुन अरू त भन्दिनँ म, जुन गोविन्द सर जुन एउटा तिम्रो लागि चाहिँ मैले एउटा माध्यम मिलाएँ गोविन्द सरसँग भेट्नको लागि, त्यो आफ्नो ठाउँमा छ। र गोविन्द सरले त तिम्रो लागि त हर पल क्या, हर टाइममा खाना नखाई भोकभोकै बसेर होस्, बुढा पेट कुइँ कुइँको राखा भोक लाखा लौ न चाउमिन खाम भन्ने हिसाबले पनि तिम्रो लागि काम गर्नुभएको होइन। गोविन्द सरको साथ यसरी सपोर्ट पाइराखेका छौ तिमीले। अब मैले पनि सकेको गर्ने प्रयास गरिदिइरहेको छु बहिनीलाई होइन। यस्तो हुँदा हुँदाखेरि पनि बहिनी निराश हुनुहुन्न। त्यो दुःख पिर भने मान्छेको जिन्दगीमा हुन्छ, प्रकृतिको नियम हो होइन। कहिले अन्जानमा गल्ती गरिन्छ, अन्जानमा दुःखहरू भोग्न सकिन्छ, अन्जानमा दुःखहरू हुनसक्छ। त्यो अन्जानमा भएको दुःखहरूलाई अन्य मान्छेहरू मार्फत अब विभिन्न घात प्रतिघातलाई होइन, त्यो आफूलाई मनमा सम्हालेर अब त यो चले बतास गाइसकेपछि बहिनीले एउटा जग बसालिसक्नु भएको छ। अब यो जगलाई कसरी उठाएर पिल्लर उठाएर घर बनाएर ठुलो महल बनाउने, फेरि साङ्गीतिक क्षेत्रको नि साँच्चैको महल भन्न खोजेको होइन मैले होइन। अहिले जग मात्रै सुरु गरेँ, जग बलियो भयो। जग चाहिँ त्यो लगभग मरमसला हुन्छ नि त्यो सिमेन्टी गिटीहरू जग हो क्या होइन।
आजसम्म जे गर्नुभयो त्यो जग हो होइन,
अब यो जग यति बलियो छ, यो बलियो जगलाई त तिमीले फेरि पातीको फरीको बारेर त भएन, बुझ यसको अर्थ है।
भएन।
पातीको फरीको बारेर जस्ताको टिन ठोकेर भएन, बलियो जग गिट्टी र बालम र अनि त्यो के अरे सिमेन्टी चाहिँ मजासँग हालेर बलियो जग भइसकेको छ चले बतासले तिम्रो। र तिमीलाई मात्र होइन मलाई पनि प्लस पोइन्ट गरेको छ। फेरि साथीहरूले सीतारामलाई चाहिँ नभए भन्नु होला, मलाई पनि धेरै राम्रो बनाएको छ यो गीतले। गोविन्द सरको धेरै, गोविन्द सरको मैले जहिले पनि गुणगान गाएकै हुन्छु होइन, सबैलाई फाइदा छ यो गीतमा होइन।
यो गीतमा जोडिने सबैलाई फाइदा छ।
र गोविन्द सर यही गीतले गर्दाखेरि पछि समय पहिला पनि धेरै राम्रो गीत गाउने व्यक्ति हुनुहुन्थ्यो। यो गीतले गर्दाखेरि आधुनिकदेखि लिएर लोकगीतदेखि लिएर देश विदेशको फोन उठाएर साथी छैन, अहिले यहाँ आइरहेछ फोन, उहाँले म्युट गरिराख्नु भएको छ त्यो होइन। त्यो कारणले गर्दाखेरि तिमीलाई सपोर्ट गर्ने मान्छे यस्तो छ, हुँदा हुँदै तिम्रा विगतका पलहरू जे थिए त्यसलाई यथावत राख्नुहोस्। कुनै दिन भइपरि आएछ भने त्यही अनुसारको प्रोसेस हुन्छ होइन।
हुन्छ।
जिन्दगीमा कहिले पनि हार खानुहुन्न। जिन्दगीमा हरेक कुराहरूलाई चाहिँ दुःखलाई पचाउन सक्ने मान्छे नै त्यो सच्चा मान्छे हो क्या। मलाई हेर, मेरो त घरमा गएर आयो तिमी, मलाई बुवा मम्मी हेर्नुपर्छ, एक्लो छोरो, बुवा मम्मीको खर्च हेर्नुपर्छ, श्रीमतीको खर्च हेर्नुपर्छ, बच्चाको पढाइ हेर्नुपर्छ। फेरि आफू साङ्गीतिक क्षेत्रमा हिँड्दाखेरि कतिले त एउटै टी सर्ट भयो इन्टरभ्यूमा भन्नुहुन्छ, आफूलाई कपडा लत्ता हो कि होइन सर भन्नु न, लत्ता कपडा किन्नुपर्छ, पीडा छुट्टै छ।
हो, त्यो पीडा छुट्टै छन्।
काठमाडौँ बस्छु, कोठा भाडा तिर्नुपर्छ, खानै पर्यो, पेट बढ्दैन नत्र होइन, खानै पर्यो, प्राण धान्नै पर्यो। हरेक दुःख हुँदा हुँदै अब मेरो 4-5वटा ज्वाइँ बहिनीहरू हुनुहुन्छ, तिमीको त 5वटा भयो होइन, 5वटा भइरहँदाखेरि त मलाई त दिदीहरूलाई गर्नु पर्यो 8वटा हुन्छ होइन।
मेरो दिदीहरू पनि छ नि।
तैपनि अहिले बहिनीलाई मात्रै प्लस गर्दाखेरि 5वटा भयो, अरूले त ज्वाइँहरूलाई बहिनीहरूलाई त ओहो त हाम्रो दाइ त चल्यो बतासले त हिट भयो भन्ने हुन्छ, तर मनको पीडा मनमा हुन्छ उहाँहरूलाई होइन। उहाँहरूलाई पनि हामीले सम्मान गर्नै पर्यो चलेको रीत अनुसारको होइन। धेरै दुःखमा पनि रमाउने मान्छे सायद तिमीले फर्स्ट टाइम देख्यौ होला अझ मेरो घरमा गइसकेपछि होइन। म हरेक दुःखलाई पचाउन सक्ने मान्छे हो। म अब मलाई त्यो पोल्छ नि काटेर चरचर, त्यसमा आनन्द लाग्छ क्या, कस्तो मजा लाग्छ क्या, आहा यो रहेछ जिन्दगी क्या होइन सर।
तपाईँको भनाइमा चाहिँ मजा छ, पोल्दाखेरि त दुख्ला,
त्यही भएर दुःख तर आनन्द त्यहीभित्र क्या, आनन्द लिन सक्नुपर्छ क्या, आनन्द लिन सक्नुपर्छ।
पोल्दाखेरि त दुख्ला, तर तपाईँले भन्दा चाहिँ आनन्द लाग्यो मलाई।
त्यो पोल त चर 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 हुन्छ नि, त्यसमा आनन्द लिन सक्नुपर्छ क्या, त्यो नै जिन्दगी हो यार। आहा, त्यो पोलाइमा नि कस्तो मिठा मिठा पलहरू थाहा हुन्छ क्या।
ल यति बेला गीत सुनाऊ एउटा, अब धेरै कुराहरू भए, अब एउटा रमाइलो गीत सुनाऊ, के सुनाउँ ल भन्नु?
रमाइलो। अब बहिनीलाई चाहिँ अब बहिनीको अब बजारमा आइसकेको छ, अन्य साथीहरूको गीत धेरै गाउनुभयो, आफ्नै गीतहरू पनि गाउनु होला इन्टरभ्यूमा होइन। अब विशेष त अहिले बहिनीको तिमीबाट म टाढा हुँदैछु होइन, विमल
हो, विमल डाँगीले बनाउनु भएको गीत बहिनीको आवाजमा भर्खरै बजारमा आएको छ। दर्शकहरूले हेर्नुभएको छैन भने विमल डाँगी युट्युब च्यानलमा छैन, उहाँ गएर हेर्न सक्नुहुनेछ।
विमल दाइ युट्युब च्यानलबाट
अहिले चाहिँ बहिनीकै आवाजमा यो गीत सुन्छौँ।
हुन्छ, विमल डाँगी दाइले चाहिँ अवसर दिनुभएको थियो मलाई र पछिल्लो समयमा निकै चलेको गीत पनि थियो यो। अहिले पनि धेरै कता कता बजिरहन्छ होला यो गीत। र यो गीत चाहिँ खासै मैले न्याय दिएर गाउन चाहिँ सकिनँ कि होइन, त्यही पनि प्रयास गरेको छु मैले।
अच्छा
अलि अस्वस्थ पनि थिएँ त्यो बेला म है।
ठिक छ, अहिले चाहिँ गीत सुनाउनु।
यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु, तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु। हस्, धन्यवाद।
आहा, साह्रै मिठो गीत छ होइन?
हजुर, हिजो भर्खरै बजारमा आएको छ, कतिपयले हेर्नु भएको छैन, हुन त सधैँ माया गरिरहनु भएको छ। अझै पनि धेरै ठाउँमा यो गीत चाहिँ पुर्याउनको लागि सबैको कानमा चाहिँ गुन्जिरहोस् भन्न लागि चाहिँ धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अत्यन्तै मिठो गीत छ यो गीत, धेरै चलेको गीत पनि हो, पहिला मैले पनि धेरै सुनेको गीत हो।
हजुर।
व्यक्तिगत कुरा गर्दा विमल डाँगीका गीतहरू मैले पनि धेरै सुनेको छु, मनपर्ने कलाकार पनि हुनुहुन्छ। अहिले देशभन्दा बाहिर भएर पनि गीत सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ। यो योगदान गीत सङ्गीतको लागि गर्नुभएको यो कामको लागि उहाँलाई धेरै धेरै धन्यवाद अनि बधाई शुभकामना पनि दिन चाहन्छौँ। अब भने हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। दशैं मनाएर फर्किनु भएको छ, अब चाहिँ निरन्तर गीत सङ्गीतका कामहरू छन् केही तपाईँसँग जोडिएका। अब केही दिनबाटै नयाँ प्रोजेक्टमा काम चाहिँ सुरु हुँदैछ, त्यो विषयमा फेरि हामी अर्को भिडियोमा त जानकारी गराउनेछौँ।
आउँदैछ।
स्टुडियोबाट हुन्छ कि कहाँबाट हुन्छ त्यो कुरा सुरुवात चाहिँ आज चाहिँ अन्तिम अन्तिममा पनि छौँ। के भन्नुहुन्छ सीताराम सर?
विशेष गरी दशैं समग्र रूपमा हाम्रो राम्रै भयो, यहाँहरूको पनि राम्रै भयो होला भन्ने आशा छ। गोविन्द सरको कस्तो रह्यो होइन?
मेरो पनि एकदम रमाइलो।
सबैलाई ढिलै भए पनि अब फेरि पनि दसैँको शुभकामना, आउँदै गरेको दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब 15 दिन मात्रै छ होइन तिहार आउन पनि।
हजुर
र विशेष गरी अब खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र सबै माझ पुर्याइदिनु होला। जुन मेनुका बहिनीको कथा व्यथा अझै पनि सल्झिएको छैन, अझै यहाँहरूको साथ सपोर्ट चाहिएको छ, यहाँहरूले साथ सपोर्ट दिनुहोला भन्दै अनि खरो मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि के अरे अब बेल आइकन पनि दबाउनु होला, तपाईँले छेउमै हुन्छ होइन, दबाएर तपाईँले धेरै माया गर्नुहोला। खरो मिडियाले धेरै राम्रो गरिमामय कामहरू गर्नुभएको छ। गोविन्द सरलाई विशेष धन्यवाद दिन चाहन्छु। नवप्रतिभाको एउटा प्लेटफर्म नै बन्नु भएको छ होइन, एउटा ठाउँ दिनुभएको छ। हामी जस्तै धेरै कलाकारहरूलाई माथि उठाउनु भएको छ। अझै पनि यहाँ
अहिले चाहिँ मलाई विदेशबाट सबैभन्दा बढी फोन गर्ने चाहिँ भाइ राम्रो काम गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ भनेर फोन गर्नुहुन्छ। सायद त्यसरी फोन गरिरहँदाखेरि अति नै खुसी लाग्दो रहेछ कि मैले वास्तवमा सही राम्रै काम गरेको रहेछु कि जस्तो चाहिँ लाग्दो रहेछ। कतिले भाइ म यो कलाकारलाई यो बहिनीलाई सहयोग गर्छु लगेर दिनुहोला भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, बडो मजा लाग्छ, खुसी लाग्छ कि मलाई।
एकदम तपाईँको यो कामलाई चाहिँ मैले अब गरिमामय रूपमा लिन्छु, एकदम राम्रो काम हो र यसरी उठाउँदै जानु होला। मेनुका र सितरा मात्रै आउनुपर्छ भन्ने मान्यता कहिले पनि हुनुहुन्न। जस्तै अब यहाँभन्दा अगाडि धेरै गायकहरू, अग्रज दाईहरू, अङ्कलहरू भनौँ, उहाँहरू हुनुहुन्थ्यो।
ओहो।
उहाँहरूको पुस्ता हाम्रो यो संस्कृति जोगाइराख्नको लागि आउनुपर्छ यस्तो प्रतिभाहरू। हामीले राम्रा प्रतिभालाई एकदम स्थान दिनुपर्छ। त्यो ठाउँ हजुरले दिनुभएको छ, यहाँलाई विशेष सल्युट छ, सलाम छ मलाई। मैले गोविन्द सरलाई मेरो एउटा साथीको हिसाब, मित्रताको हिसाबमा पनि हामीमा एकदम रेस्पेक्ट छ। हामी दुईजनामा बोली चालीको हिसाबमा, हिँडाइको खुवाइको हिसाबमा, लगाइको हिसाबमा सबैले माया गरिदिनु होला। खरो मिडियालाई अझै धेरै सब्सक्राइब गरिदिनु होला सक्दो र बहिनीको भविष्य साङ्गीतिक भविष्यको उज्जवल शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा आफूलाई बलियो बनाउनु होला। अब अलि दिनमा रुन्ची गायिका भन्न नपरोस् हामीले होइन, रुन्ची फुच्ची गायिका भनेर त्यो नामकरण राख्न नपरोस्। बहिनी आँटिलो जोसिलो गायिका, हिम्मतवाली गायिका भनेर चिन्न पाऊँ। बहिनीको यो फिस्स झर्ने आँसुलाई रोकेर खिस्स हाँस्नु होला है आगामी दिनहरूमा। र आँसु दुःख लुकाउन सक्नु, दुःखलाई लुकाएर लुकाउनु भन्दा पनि दुःखलाई पचाएर क्या, दुःख त कहिले लुक्दैन होइन, सुख लुक्छ दुःख लुक्दैन होइन।
लुक्दैन।
त्यही कारण दुःखलाई पचाएर मैले अघि उदाहरण दिएँ, काटेको बेलामा पनि त्यो चराउँछ तर त्यसमा आनन्द लाग्छ मलाई। हो यस्तै जिन्दगी यसरी सम्झेर जिउनु होला र अबदेखि रुन कम गर्नु होला। अब रुनु भयो भने चाहिँ अब हामी फेरि त्यसमा कारबाहीको प्रोसेस हुन्छ है रुने मान्छेलाई चाहिँ। त्यही भन्दै बिदा हुन्छु।
हजुर, मेनुकाले के भन्नुहुन्छ अन्तिममा?
धन्यवाद दिन चाहन्छु। दशैं मनाएर चाहिँ हामी भर्खर आएर चाहिँ यो अन्तर्वार्ता गर्दैछौँ है।
तात तातै छौँ होइन?
हजुर, रमाइलो भयो, हजुरहरूको पनि रमाइलो भयो होला भन्ने आशा गरेको छु मैले। चाहिँ अब दशैं मनाउन जाँदाखेरि चाहिँ हामी ढिलो गर्दैनौँ भनेको थिएँ है, अलि ढिलो भएको छ, त्यसमा चाहिँ क्षमा माग्न चाहन्छु म। क्षमा माग्न चाहन्छु किनभने मेरो अवस्थै त्यस्तो भयो कि म बाबालाई चाहिँ हस्पिटल यताउता लाँदाखेरि चाहिँ अलि म ढिलै भएँ, त्यसमा क्षमा माग्न चाहन्छु। र सदैव माया गरिरहनु भएको छ, अझै आगामी दिनहरूमा पनि माया गरिदिनु होला भन्न चाहन्छु। र गोविन्द सरलाई पनि म दाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले चाहिँ मेरो हरेक अन्तर्वार्ता लिइरहनु भएको छ होइन, साथ सपोर्ट दिइरहनु भएको छ, मेरो दुःखलाई बुझिदिएर। अनि हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुरको गाउँमा पनि धेरै रमाइलो लाग्यो मलाई। रमाइलो सबै भाउजू दाई अनि उहाँको ससुरा, दादाको ससुरासँगै सबैसँग भेट हुँदा चाहिँ एकदम आफ्नै फ्यामिली जस्तो लाग्यो मलाई है, रमाइलो भयो। र हजुर
मेरो त सानो हुँदा त खुसी लाग्यो, फुपू सासु पर्नु हुँदो रहेछ क्या।
हो र?
रमाइलो लाग्यो र धेरै साथ सपोर्ट दिनुभएको छ, अझै पनि माया गरिदिनु होला। र हिजो भर्खर चाहिँ विमल डाङ्गी दाईले दिनुभएको गीत मैले गाएको छु, हिजो भर्खर रिलिज भएको छ। अझै पनि धेरै नेपाली जनताहरूको माझमा पुर्याउनलाई चाहिँ यो लाइक सब्सक्राइब गरिदिनु होला त्यो भिडियो पुरा हेरेर, र यो अहिलेको अन्तर्वार्तालाई पनि पुरा हेरेर लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।